अरे टेन्सन नकरो।
मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छु र भन त पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। आइ आइ फसाउन नखोज सोझी ठानेर।
यो 3 दिनसम्म है गर्न पाइन्छ। गजब छ यहाँको गीत। हे बादल फाटी हाम्रो गीत बैरागी के बदम खाँदै सुन्तला खाँदै यहाँको लोकल टिपिकल ठाडी भाका हो। यस्तै सुदूरपश्चिमको ठाडी भाका छ। हे पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडा लाग्या। मेरो स्वर मिठो भए कति राम्रो गाउँदा हजुर है। तर अस्ति यस्तै गीत गाउँदै थियो एकजना दाइले, वाह कमल गाउँले हाँसाउँछ भनेको त गीत पनि राम्रो गाउँदो रहेछ यार। कमल गाउँले रेडियोमा गीत गान रेडियोमा भन्नुभयो, म क्या खुसी भएँ। मैले दाइलाई भने दाइ किन रेडियोमा गाउने भनेको त दाइले भन्नुभयो रेडियो बन्द गर्न मिल्छ अरे। चिजबल कुरकुरे यो के के हुन त यहाँ तपाईँलाई भोक लाग्छ भने वाइ वाइ चाउचाउ छ है हेर्नुहोस् ट्याक्कै। दुनियाँ थोक खाछन् बच्चा बच्ची बिरामी भयो भने कसलाई दुःख हुन्छ? बच्चा बच्ची त भइहाल्यो भइहाल्यो, बाबालाई कति हैरान है। बच्चा बच्चीको रोग फेरि यति अप्ठ्यारो हुन्छ, कहाँ के भयो थाहै हुँदैन, खालि खालि रोको रोग हेर्छ, बडो अप्ठ्यारो छ। त्यसैले खाऊ बाबु भनेको खान्न भन्यो। मैले भने बुबु खाऊ, उसले भन्यो खान्न। किन भनेको चिनी हालिदिनुहोस् अनि खान्छु। आजभोलि बच्चाहरू गुलियो धेरै मन पराउँछन् भने एक चम्मच चिनी हालिदिएँ, मजाले घोलेँ, एक घुट खायो, फेरि एकछिनपछि खान्न भन्छ। मैले भने किन भनेको अघि हालेको चिनी निकालिदिनुहोस् अनि खान्छु। कुरो बुझ्नुहोस्, मैले देखिरहेको छु हरेक बच्चाको हातमा आजभोलि मोबाइल हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, मोबाइलले बिगारेको के अरे बच्चाले बिगारेको मोबाइल बन्छ, मोबाइलले बिगारेको बच्चा कहिले पनि बन्दैन। हो, तपाईँलाई थाहा छैन, मलाई चाहिँ थाहा छ। स्कुलबाट जान पाएको छैन, झोला खोल्न पाएको छैन, जुत्ता खोल्न पाएको छैन, ठ्याक्कै टिभी अथवा मोबाइल गेम टाकटुक खाना खाने बेला होस्, स्कुल जाने बेला होस्, स्कुलको बस आइसक्यो तर उसको आँखा मोबाइलमा हुन्छ, मम्मीले आँ गरेर हुन्छ, मम्मीले के अरे खाना खुवाइदिरहेको हुन्छ, आँखा चाहिँ मोबाइल हुन्छ बच्चाको। के पढ्छ होला भने मतलब अहिले हामी विकास सँगसँगै यो प्रविधि सँगसँगै अलिकति अलिकति धेरै मातेका हौँ कि हाम्रो नेपाल हो कि अथवा त्योमाथि दाङ अझ धेरै अलिक विकसित भएको हो कि है। ठुला ठुला मोबाइल बोकेका छौँ, खर्च गरेका छौँ, ठिकै छ भाइहरूले खिचिरहनु भएको छ, खिच्न भाइ खिच्न, क्या राम्रो यार है, कत्रा कत्रा मोबाइल यार, झ्यालको पल्ला जत्रो, पुरै झ्यालै बन्द गर्न मिल्छ, धेरै राम्रो छ। आज म अत्यन्त खुसी छु। यो आयोजक थारू कल्याणकारिणी सभा दाङ देउखुरी, यसका सम्पूर्ण संयोजक, सम्पूर्ण इन्टायर टिम, विशेष गरी गायक मेरो रोशन रतगैया, जसले एकदमै पप एकदमै थारू कल्चरका धेरै गीतहरू गाउनु भएको छ। म एकदमै रोशनको फ्यान पनि हो र उहाँले 15-20 दिन अगाडि हामी काठमाडौँमा थियौँ, दाइ हामीले यस्तो यस्तो कार्यक्रम गर्दैछौँ, यो माघी मिलन कार्यक्रम छ, माघी महोत्सव छ, तपाईँ आइदिनु पर्यो भन्नुभएको थियो। त्यही अनुसारले हामी पनि दौडी दौडी आएका छौँ। भोलिसम्म रहने कार्यक्रम मलाई लाग्छ भोलि प्रमोद खरेल यहाँ आउँदै हुनुहुन्छ हो रोशन, सायद मलाई लाग्छ हामी पनि रहौँला भन्दै यो प्रचार प्रसारसँगै तपाईँहरूलाई राख्दै सबै आयोजक प्रायोजक सम्पूर्ण सबैलाई सम्मान गर्दै, रोशन भाइलाई सम्मान गर्दै, प्रमुख अतिथि एकदमै विशेष गरी पत्रकार मेरा साथीहरू सबैजना मेरो sound system Sony sound system हाम्रो नरेन्द्र भाइदेखि लिएर सबै तपाईँहरू टिकट काटेर आउने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो भैँसीपाल्ने बलराम कमल गाउँलेको नमस्कार, ह्याप्पी माघी भन्न चाहन्छु। यता जादुगर खाजा घर छ, यहाँ ढिग्री सिग्री पाइन्छ। प्रभु चौधरी नेपालको एउटा मात्रै जादुगर हो, उहाँले धेरै धेरै यस्ता जादु देखाउनु भएको छ, हामीले हेरेका छौँ। विभिन्न ठाउँ किन्ने खेल्ने केटाकेटीहरूलाई काटाकुटी सबै पाइन्छ, घर जाने बेला लिएर जानु होला। यो मेला यो थोरै छौँ तर हामी रमाइलो गर्छौँ हो। अहिले पछिल्लो समयमा दिनदिनै मेला लगाइरहेछन्, दिनदिनै प्रत्येक ठाउँ ठाउँमा मेला महोत्सव चलिरहेछ। र पनि यो माघी विशेष गरी यो दाङको उर्वर भूमिमा, यो दाङलाई चिनाउने थारू समुदायको यो बाहुल्यता रहेको दाङ जिल्लामा यो थारू समुदायले राख्नुभएको यो माघी मिलन कार्यक्रममा यहाँहरू सबैलाई एकदमै माघीको शुभकामना छ। म पनि धेरै गीतहरूमा चाहिने थारूका गीतहरूमा अभिनय गरेको छु। एउटा खबरदार भन्ने फिल्म थियो, त्यो फिल्म कतिले हेर्नुभयो थाहा छैन। म त्यसमा एउटा नायक के अरे एकदम हिरो भएर खेलेको थिएँ, यस्तो अनुहार भएको मान्छे हिरो भएर खेलेको थिएँ। पछिल्लो समयमा धेरै गीतहरू हामीले गरिरहेछौँ, पछिल्लो समयमा धेरै गाई जात्राहरू गराइरहेछौँ भन्दै बिचबिचमा तपाईँहरूलाई यसो हँसाउने प्रयास गर्नेछु। आज हाम्रो माझमा एकदमै अतिथि कलाकार हाम्रो के अरे मेरो बम, सिज अ बम, बम भन्ने बित्तिकै विशेष गरी सुपाको एकदमै प्रिय भाइ हो। सुदूरपश्चिम त खर्लपै एक्लै खाएको छ चक्र भाइले। सँगसँगै अब 7 नम्बर प्रदेश हुँदै हिजो 6 नम्बर प्रदेशमा थियो, आज 5 नम्बर प्रदेशमा चक्र भाइ रवि चौधरी, तपाईँ तयारी भएर स्टेजमा आइदिइहाल्नुहोस्। हामी समय धेरै लिन्नौँ। आज हामीले धेरैभन्दा धेरै तपाईँहरूले काट्नुभएको 50 रुपियाँ बराबरको टिकटको हामीले फुल मनोरञ्जन तपाईँहरूलाई दिनेछौँ। भर्खरै तपाईँहरूले 50 रुपियाँ कतिजनाले काट्नु भएको छ? हात उठाउनुहोस् त एकछिन। ए उता त हेर सबैले खिच्नु। ल 50 रुपियाँ टिकट काट्नुभएको जम्मा 2 रुपियाँ खर्च भएको छ, अझै 48 रुपियाँ बाँकी छ है। 48 रुपियाँ हामी पुरा गरिदिनेछौँ तपाईँको भन्दै रवि भाइ तयारी भएर बस्दिनु होला भन्दै हाम्रो चक्रबाम, त्यसै गरी टिका जैसी मोडल मेरो बहिनी धेरै राम्रो, एकदमै ठुलो ज्यान कि अग्ली अग्ली है, म कस्तो एकदमै डर लाग्थ्यो कि भैँसी हेर्ने मान्छे हो। राम्री भएर आएछिन्, शरीर ढाक्ने लुगा लगाएर आएछिन्, एकदमै त्यो धोती हो कि पेटीकोट यहाँबाट यहाँसम्म यस्तो भएको छ। यस्तो लाउनुपर्छ। आजभोलि त चेलीबेटी बिग्रेर ऊ हेर पारी लगाएर ऊ मेरा बा सिरेकै ओढ्न पर्दैन बाबु। धेरै राम्रो छ। सँगसँगै हाम्रो नेपालको एउटा चाहिँ अर्को परिचित कलाकार मन बिनाको धन ठुलो कि धन बिनाको मन, लगायत टङ्कजी सबैजना यहाँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्दै रविजीको यो डान्स हेरौँ। सबैजनाले एकदमै सबैको हात माथि गरेर जोरदार तालीले उहाँलाई सम्मान गरौँ, किनकि कलाकार आउँदा र जाँदा सम्मान गर्नुपर्छ, उहाँहरूलाई बाट इनर्जी आउँछ। जोरदार ताली बजाउँ रविको लागि।